त्यो मान्छेको म कुरा नि गर्दिनँ, त्यो मान्छेको मलाई भन्नु नि केही छैन, त्यो मान्छेको कुरो होइन, अर्को मान्छे छ क्या, अर्को मान्छे अनुहार नदेखाउने मान्छे छ क्या। अनुहार नदेखाउने भनेपछि कुरो बुझ्नु नि, त्यो मान्छेको कुरै गर्दिनँ म। त्यो मान्छेकै के अरे कुरो गर्ने भनेको मान्छेसँग हो क्या। त्यो एउटा कस्तो भनेदेखि त्यो मरेको लासमाथि चाहिँ घोचाले घोचाले, यो लास हो नि साथीहरू, लास भनेको यो न उठ्छ न बोल्छ न हलचल गर्छ, यो लासलाई घोचाले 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 घोचाले, त्यो मूर्ख हो क्या।
उनीहरूको आन्तरिक कुरा हो, उनीहरूको आन्तरिक कुरा हो। अनि उसलाई पनि त्यस्तै भनेको हुन्छ, अनि उसले पनि लाइभमै भन्छ, उनीहरूले पनि लाइभमै प्रहार, उसले पनि लाइभमै प्रहार।
के भयो हो नि पर्सनलमा र अनि उसँग डिबेट गर्न जानुपर्ने, तेरो डिबेट, तेरो त अनुहारै हेर्न जाने के को डिबेट
अनि बोल्नु बेकार छ। अब त्यो बारेमा हामीलाई थाहा पनि छैन। रमा त यस्तो त होइन, सिम्पल हो मान्छे त। अब बेचारमा
होइन दिदी। अब कथाले म्यासेज दिनै पर्दो रहेछ, चुप लागेर त धरै पाएन। यत्रो दिन चुपै त सुने दिदी, कति भइसक्यो कति भइसक्यो, अति जातिविधि भएको हो नि त यो त। 7-18 वाला डेट रे मनिषा थापा सही हो। माया तपाईँलाई मैले उयो गरेको छु, फलो गरेको छु होइन प्यारी, अनि तपाईँले मलाई इनबक्समा फोटो पठाउनु त, हेलो भनेर पठाउनु त नभए मलाई। कस्तो राम्रो राम्रो टी सर्ट आएको छ है साथीहरू, टी सर्ट छोपेर के बोल्नु, खुलेआम बोल्यो हुने नि। अँ भनेको लियो, त्यही भनेको, खुलेआम बोल्न त हुनु पर्यो नि त। मेरो फोटो आएको छ नि, फोटो हाल्छु तेरो, अब मैले मिडियामा हाल्छु तेरो फोटो। तैँले नेपाली चेलीबेटीलाई कतिसम्म हद गरेको छस्, कति चरित्र हत्या गरेको छस्, त्यसको लेखाजोखा गरेर त्यसरी हाल्छु मैले फोटो हाल्छु। तर त्यहाँ हाल्छु टिकटकमा हालेर, फेक आइडी खोलेर टिकटकमा तेरो फोटो हालेर दुनियाँ गरेर तेरो जस्तो गाली बेइज्जती गरेर हिँड्दिनँ म त। म तँलाई रेस्पेक्ट सम्मान इज्जतको साथ तँलाई भाइरल गराउँछु, त्यो पनि मिडियाबाजी गरेर, त्यो पनि 20-22 वटा क्यामेराको अगाडि तेर्स्याएर, बुझिस् नि। तँलाई तेरो आमा बाउले तँलाई कतिको बुझ्छ, तेरा वरिपरि छरछिमेकीले कतिको बुझ्छ, तेरा नरनाताले कतिको बुझ्छ, म त्यसरी तँलाई परिचित गराउँछु। तैँले मलाई टिकटकमा गरिस्, बुझिस् नि। रमा के हो भनेर बल्ल चिन्छस् तैँले, असली रूप रमाको, बुझिस् नि। त्यति गर्न सकिनँ भने मेरो मुहार थोकिदिए तैँले। अझै सहन्छु तँलाई, कति टाइम अझै सहन्छु क्या, अझै तेरो हरकतहरू धेरै हेर्न बाँकी छ। भएन साथीहरू,
कुन्दन welcome.
टिकटकमा भिडियो पिक सेन्ड गर्नु मिलेन भन्नुभएको छ मनिषा पख्नु। तपाईँको वाट्सएप छैन प्यारी? वाट्सएप छैन माया? वाट्सएप छ कि छैन भन्नु त? वाट्सएप छ कि छैन तपाईँको? बन्द रहेछ, मेरोमा त मिल्थ्यो
होइन, अब यस्तो पनि हो क्या। अब उसले पनि यस्तै यस्तै लाइभमै आएर भुक्छ, अनि उसलाई पनि अब रिस उठ्छ होला नि त, अनि भन्ने हो।
दिदी। उठ्दैन, मान्छे हो नि, जाति रिस उठ्दैन।
त्यस्तो छैन यो, त्यस्तो थिएन कि सिम्पल। म कति गेम खेलेर बस्ने साथी हो, कहिले यस्तो बोलेको थाहा पाएको थिएन। कहाँबाट मुछिन पुग्यो पुग्यो मजाले यत्तिकै हामी दुईजना बसेरै गफ गरेरै बसेरै गेम कस्तो राम्रो हुन्थ्यो उसको। त्यसै पहिले त्यसै पनि भाइरलै थियो, राम्रै थियो। खै कताबाट मुछिन पुग्यो पुग्यो, म नि छक्क परेँ।
मुछिएर पनि दिदी आउट भएर चुप लाएर आफ्नो गरी खाँदा पनि चलाएको छ चलाएको छ चलाएको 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 छ, आएको छ, अनुहार छोपेको छ। म विदेशमा यति युरो कमाउने भनेको छ, डाइलग पेलेको छ, चरित्र हत्या गरेको छ, अलानो फलानो चिलानो हलानो यस्ती त्यस्ती यहाँ त्यहाँ ररारी भवा बिबी कका के नाम जति सबै औँल्याएको छ, बेइज्जत गरेको छ, दुनियाँदारी यस्ती भनेको छ त्यस्ती भनेको छ, यो भनेको सबै कुराको प्रुफ दिनुपर्छ तैँले, प्रमाण दिनुपर्छ। तँलाई म त्यसै छोड्छु? तँलाई त्यसै अर्ना कहिले कसो कसो भएको सधैँ हो
राम्रो, मलाई त राम्रै लाग्थ्यो, लाग्छ अहिले पनि। पहिला निकै गेम खेल्थ्यौँ नि हामी, त्यत्तिकै बस्थ्यौँ, कहिले पनि
कति गेम खेलेर कति राम्रोसँग गर्थ्यौँ, कहाँबाट एउटासँग केही नकामकोसँग जोडिन पुगेर फेरि चुप्प लागेर गरी खाँदा नि हुँदैन, घरि के भने दिदी मैले पहिला नै बोलेर भिडियो बनाउन थिएँ, कति मलाई चित्त नबुझेको कुरो भिडियो बनाउँथेँ, क्याप्सन लेखेर पनि हाल्थेँ, कुनै डाइलगमा भिडियो बनाउनु हुने मलाई भनेको भनेको छ, क्याप्सन लेख्नु हुँदैन मलाई भनेको भनेको छ, मेरो काम छैन त्यसैलाई घोच्नु। त्यो अनुहार दन्नर त्यो सबै लुकाएर आउने, अनुहार पनि लुकाएर आउने को हो भनेर नथाहा नपाउने त्यो अर्नालाई, त्यो छ फिटे अर्नालाई मैले किन चाहिँ त्यसलाई त्यो घोच्न पर्यो, बिना काममा खाइ नपाई छालाको टोपी लाई भने जस्तो त्यसलाई म किन घोच्नु अर्थ नपर्छ नि। मलाई घोचिरे, मलाई भनिरे, फलानुले रेकर्ड पठायो रे, साला फलानु रेकर्ड पठाउनु पऱ्यो, बरु मेरो उत्योको रेकर्ड पठा। अब टिकटकमा रमाउनु नपाउनु यार। तँलाई त मैले सोसल मिडियामा भाइरल गराएर मात्रै टिकटक छोड्छु मैले, बुझिस् नि। टिकटकै छोडेर हिँड्छु बरु तँलाई त्यति गराउन सकिनँ भने त हेर्न भरि खत्ती गर्छु भने मेरो डाइलग यति याद गर क्या। जुनै मान्छेलाई पनि म 2 महिना 4 महिना 5 महिना म टाइम दिन्छु क्या, सुत्दी
यहाँ छ
बारम्बार ल्याएर घोची बस्छस् नि, अनि एकैचोटि लगेर तँलाई लगेर खाल्टोमा जाग्न सकेन भने मेरो मुखमा थुकिदिए।
भयो कि दिदी टेन्सन नगर्नु के रे, भेरी गुड। लगेर अति गरेछ गरेछ गरेछ, चुप लगाएर बस्दा पनि नहुने, लुगा बेच्दा पनि नहुने, यो भन्न भनेको छ आफ्नो तरिकाले बुढासँग भिडियो बनाएर हिँड्दा पनि नहुने, साइड लाएर एउटा क्याप्सन लेख्न नहुने। यो भनेर मैलाई भन्ने मैलाई भन्ने मैलाई भन्ने, म तँलाई भन्ने पनि तेरो नामै तोकेर भन्छु, बुझिस् नि। तँलाई भन्नु छ भने नामै तोकेर भन्छु तँलाई। तँलाई किन पछाडिबाट गर्नु पर्यो? तँ जस्तो मेरा पनि त होला नि एक दुईजना शत्रु, मेरा नि होला नि तेरा जस्ता मित्र मेरा पनि होला नि। शत्रु सबैकै हुन्छन् नि, हुँदैनन् र? कसलाई भने हुन्छ के भने हुन्छ, जति बेला मलाई भनेको मेरो काम छैन तँलाई भनेर बस्छु अर्नालाई। गोरु त्यो डामेर त्यो पशुपतिको छोड्छ नि, हो त्यस्तो गोरु जस्तो कुनै राँगा पनि उक्लिन नसकेर तँ अनमत्त भएको त रिस उठेर आउँछ र। हाँस उठ्छ। लु जा जा गाइस, हामी जितौँ।
जित्नुपर्छ है अब।
नगर।
हामी त कसैसँग जित्नु सक्दैन के।
Thank you. गिफ्टहरू छैन दिदी आज भोलि हजुरको?
मेरो त यस्तै हुन्छ रमा। आमा फकाएर आएँ अरे, यताबाट मेरो साथी गएर फकाएर आएको अरे तिमीलाई।
बिचरा होइन नि, बिचरा उसलाई केही थाहा छैन नि यो विषयमा। मलाई कतिसम्म गरिरहेछ भन्ने कुरा त मलाई यहाँ हेरिरहने साथीहरूलाई थाहा छ क्या। जाति विधि गरेर हो क्या दिदी म त, नत्र मान्छेहरूलाई के भन्छ, कोहीलाई मान्छे रिस उठेर कसैले कराइहाल्यो भने म त सँगसँगै झगडा गर्दिनँ क्या। होस् अब उसलाई केही कुरामा चित्त दुःख होला, झगडा भनोस्, उसलाई रिस आफ्नो आक्रोश व्यक्त गरोस् भनेर छोडिदिने हो क्या। जातिविधि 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 गरेपछि त त्यही हो बा।
चल साथ चल चल।
सबैले ट्याप ट्याप गरौँ, नङ काटेर फालेर यस्तो भएर बसिन्छु। तिज कस्तो भयो इन्दु दिदी हजुरको?
मेरो राम्रो भयो, राम्रो भयो। आज पनि छ दर त म नजाने आज चाहिँ फेरि।
आज पञ्चमी हो नि, म त घरमा नु। कुन माया जम्पसुट, यो जम्पसुट भनेको हो?
कलरमा वाउ छ, हेर्नु त अन्तिमसम्म हेर्नु होला। यो चाहिँ मोती प्यारीहरूको लागि पनि हुन्छ। यो चाहिँ बिचमा इलास्टिक भएको है।
यो जम्पसुट भनेको माया कुन चाहिँ जम्पसुट भनेर थाहा भएन भाइ प्यारी। जम्पसुट कति यो पनि यो जम्पसुट हो। त्यो मान्छेको म कुरा नि गर्दिनँ, त्यो मान्छेको मलाई भन्नु नि केही छैन, त्यो मान्छेको कुरो होइन, अर्को मान्छे छ क्या एउटा।